तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण भएको प्रधानमन्त्रीको भनाई। विकासको गतिमा अघि बढाउन आग्रह। मेलम्ची आयोजनाले हेडबक्स सार्ने प्रक्रिया सुरु गर्यो। परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी। कोषको 15 दिन अल्टिमेटम विरुद्ध पशुपति क्षेत्रका स्थानीय आन्दोलित। जग्गा उपलब्ध नगराएसम्म कहीँ नजाने अडान। इटालीमा प्रवासी चढेका दुई पानी जहाज दुर्घटना, एकै परिवारका 11 जनाको मृत्यु। र वेस्ट इन्डिजद्वारा अफगानिस्तान 104 रनको अन्तरले पराजित। निकोलस पुरनले बनाए 98 रन। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको बताएका छन्। काठमाडौँमा मंगलबारदेखि सुरु भएको आइडी अन्तर्राष्ट्रिय विकास सङ्घ 21औं पुनःपूर्ति रिप्लेसमेन्ट ब्याङ्क बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका लागि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गरे। विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढाउन आग्रह गरे। उनले नेपालको प्रचुर जलविद्युतीय स्रोत फस्टाउँदै गइरहेको, पर्यटन, कृषि व्यवसाय क्षेत्रहरू र युवा मेहनती जनसङ्ख्या नेपालका लागि प्रमुख शक्तिहरू भएको दावी गरे। उनले विनाशकारी भूकम्प, प्रकोप, विश्वव्यापी महामारी र विश्वव्यापी आर्थिक मन्दी जस्ता महत्त्वपूर्ण चुनौतीहरूको सामना नेपालले पनि गर्नु परेको र यसले विकासमा बाधा पुर्याएको बताए।
By fostering collaboration and providing equitable access to resources, technology, and investment, we can address historical disparities and promote inclusive growth. Strengthening international partnership, enhancing capacity building, and supporting sustainable development initiative in those countries will not only uplift these nations, but also contribute to global stability and economic resilience.
प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य एसडीजी राष्ट्रिय रूपमा निर्धारित गरिएका योगदान एनडीसी र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको बताए। मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। गत जेठ 24 गतेको मन्त्रीपरिषद बैठकले आयोजनाको हेडबक्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी अघि बढाएको छ।
मन्त्री परिषद बैठकले आयोजनाको हेडबक्स सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको हो। गत जेठ 24 गतेको मन्त्री परिषद बैठकले आयोजनाको हेडबक्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी अघि बढाएको आयोजना प्रमुख रत्न लामिछानेले जानकारी दिए। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडबक्सको 90% भूभाग गेग्रानले पुरेको थियो। त्यस लगतै हेडबक्स वरपरको गेग्रान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले गेग्रान थुपारेको थियो। अहिलेको हेडबक्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ। विषय विज्ञहरूबाट गराइएको विभिन्न अध्ययनहरूले हेडबक्सलाई पुनः सोही स्थानमा गर्नु थप जोखिमयुक्त रहने देखाएकाले हेडबक्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ। दात्री निकाय एसियाली विकास बैंकले 2 वर्ष अघि नै हेडबक्स सार्न खानेपानी मन्त्रालयलाई सुझाव दिएको भए पनि सरकारले केही दिन अघि मात्रै यसमा सैद्धान्तिक सहमति दिने निर्णय गरेको हो। हेडबक्सका संरचना बगरमुनि नै पुरिएका छन् र गेग्रान निकाल्न सकिने अवस्था छैन। हेडबक्सका पुरिएका संरचनालाई खोतलेर इन्टेकमाथि जालीको प्रबन्ध गरी गेग्रान छानेर पानी पठाउन सक्ने अवस्था नभएपछि विज्ञसँगको लामो परामर्शपछि आयोजनाले हेडबक्सलाई झण्डै 1000 मिटर माथि सार्ने भएको हो। दुईवटा पहाडका बीच खोजमा सार्न लागि हेडबक्स निर्माणको विस्तृत अध्ययनका लागि असार मसान्तभित्र सूचना प्रकाशित गर्ने तयारी आयोजनाले गरेको प्रमुख लामिछानेले जानकारी दिए।
यो 10,000 वर्षको रिटर्न पिरियडमा आउने फ्लड आएको थियो। यस्तो किसिमको चाहिँ महाविपत्ति 10,000 वर्षमा रिटर्न हुन्छ, फर्किन्छ भन्ने हिसाबले अहिले यो हाम्रो चाहिँ यो पहिला डिजाइन गर्दा 600 वर्षको लागि रिटर्न पिरियडको भने 600 वर्षमा यस्ता किसिमका विपत्ति आउँछ भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको रहेछ। त्यो माथिको हेडवर्क चाहिँ हामीले एक त दुवै सुरक्षित ठाउँमा बनाएका छौँ र अर्को 10,000 वर्षकै रिटर्न पिरियडको यो टाइपको विपत्ति आउँदा पनि सुरक्षित हुने गरेर त्यो हिसाबको इन्जिनियरिङ डिजाइन गरेर आएर काम गराएका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँ सुरक्षित छ भन्ने हामीलाई लाग्छ र धेरै विज्ञहरूको पनि त्यही सुझाव भएकोले हामी त्यही जस्तो विकल्प देखेका छैनौँ। यो अहिलेको जुन हेडवर्क्सको भन्दा माथि चाहिँ 800 मिटरदेखि 1000 मिटरको बिचको उपयुक्त स्थान, ट्याक्कै यही स्थान भने पोइन्ट गरेको छैन। अहिले प्रिलिमिनरी चाहिँ एउटा कन्सेप्ट डिजाइन मात्रै भएको छ, त्यसको विस्तृत अध्ययन हुनै छ। त्यसको विस्तृत अध्ययनको लागि चाहिँ परामर्शदाताहरूको छनौट प्रक्रियामा अगाडि बढ्छौँ।
पुरानो हेडबक्स भन्दा झण्डै 1000 मिटर दूरी अगाडि माथि बनाउन लागि हेडबक्सका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाले गरेको छ। असारभित्रै हेडबक्सको डीपीआरका लागि परामर्शदाता छनौट गर्न सूचना प्रकाशित गर्ने तयारी गरेको आयोजनाले समयमा नै काम सम्पन्न भएमा 4 वर्षभित्र हेडबक्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने प्रक्षेपण गरेको छ। मेलम्ची परियोजनासँगै याङ्गी र लार्के खोलाको पानी पनि हेडबक्स मार्फत नै सुरुङमा पठाइने हुँदा झण्डै याङ्गी र लार्के परियोजनाको डीपीआर पनि सँगै गरिनेछ। हेडबक्स सारे पनि त्यस बेमाथाङ विपत्तिको क्षेत्र भएकाले मेलम्ची, याङ्गी र लार्के परियोजना सम्पन्न गर्न अझै पनि कम चुनौतीपूर्ण छैन। दोस्रो चरणको परियोजना अन्तर्गत याङ्गी र लार्केको पानी नदीमा मिसाएर हेडबक्स हुँदै काठमाडौँ ल्याउने सरकारको योजना थियो। तत्कालीन समयमा प्राविधिक हिसाबले यी दुई खोलाको पानी मिसाउन सकियोस् भनेर हेडबक्स हेलम्बुको पुच्छारमा बनाएको थियो। हेडबक्सलाई पानीसँग सम्बन्धित संरचनामा प्राथमिक गेटवे मानिन्छ। पानी जम्मा हुने, थिग्रिने, बालुवा तथा ढुङ्गा छानिने लगायत संरचनाहरू हेडबक्स भित्र रहने गर्दछ। पहिला हेडबक्स बाहिर राखिएको थियो भने अबको संरचना टनेल भित्र नै राखिने गरी व्यवस्थापन गरिने आयोजनाले जनाएको छ। हेडबक्स प्रोग्राममा भएको संयन्त्रको वर्षातको समयमा पानीमा मिसिएर आउने बालुवालाई छान्ने गर्दछ। भेमाथाङ क्षेत्रमा आएको बाढीले आयोजनाको मुख्य हेडबक्स क्षेत्रमा ठूलो नोक्सान पुर्याएको थियो। त्यहाँ रहेका 19 गेट मध्ये 2 गेट मात्रै खोलेर अहिले काठमाडौँमा पानी ल्याइएको छ। मेलम्चीको बाढी आउनु एक वर्ष अघि 2077 चैतमा काठमाडौँमा पानी ल्याइएको थियो। सञ्चालनमा ल्याउने तयारीकै बीच बाढीका कारण हेडबक्स पुरिएपछि हिउँदो समयमा मात्रै वैकल्पिक टनेल बनाएर काठमाडौँमा पानी पठाउँदै आएको आयोजनाले वर्षा हुने क्रम बढ्दै गएपछि बिस्तारै बन्द गर्ने तयारी गरेको छ। यसअघि असार 1 गतेदेखि काठमाडौँ पठाउँदै आएको पानी वितरण रोक्ने बताएको थियो, तर वर्षा र जोखिमलाई आंकलन गरेर मात्रै पानी बन्द गर्ने तयारी गरेको आयोजनाले अहिले नै पानी रोकिसकेको छैन।
राष्ट्रिय सभाले संरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति गरेको छ। मंगलबारको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सो प्रस्तावलाई सभाको बैठकमा निर्णयार्थ प्रस्तुत गरेका थिए। प्रस्तावको पक्षमा सांसदहरूले सहमति जनाएसँगै अध्यक्ष दाहालले प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गरे। संघीय संसद सचिवालयका कर्मचारीहरूले संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध गरेका छन्। संसद भवन नयाँ बानेश्वर स्थित संसदका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै उनीहरूले संसदमा अतिरिक्त समयमा काम गरेको बापतको सेवा सुविधा व्यवस्था गर्न माग गरेका हुन्। कर्मचारीहरूले आन्दोलनका क्रममा हातमा कालो पट्टी समेत बाँधेर विरोध जनाएका थिए। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गर्दै बिहान 10 बजेदेखि 11 बजेसम्म धरना दिएका हुन्। संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासीले माग पूरा नगरे बुधबारबाट 10 देखि 12 बजेसम्म आन्दोलन गर्ने चेतावनी दिए। उनले बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने माग गर्दै माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताए।
हतियारसहित पनि आउँछ भने हामी चाहिँ त्यसको लागि चाहिँ हामी तयार छौँ। सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ल ल हुन्छ, म पठाइदिइहाल्छु वाट्सएपमा।
यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालोपट्टि बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
संसद सचिवालयका कर्मचारीहरू 11 बुँदे मागसहित आन्दोलनमा छन्। कबाड व्यवसायीहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले रिङ रोडभित्र सञ्चालित कबाड सङ्कलन केन्द्र हटाउने निर्णय गरेपछि मंगलबार युएन पार्कमा जम्मा भएर थापाथली, त्रिपुरेश्वर, सुन्धारा हुँदै माइतीघरसम्म विरोध र्याली निकालेका थिए। गरी खान देऊ भन्दै विरोध प्रदर्शनमा उत्रेका व्यवसायीहरू महानगरको निर्णयले आफूहरूलाई निराश बनाएको बताउँछन्। उनीहरूले न्यू आर्थिक अवस्थाका लाखौं नागरिकको रोजीरोटी खोसिने भन्दै निर्णय फिर्ता लिन महानगरपालिकासँग आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले रिङ रोडभित्र सञ्चालित कबाड सङ्कलन केन्द्र हटाउने निर्णय गरेर आफूहरूलाई गरी खान नदिएको कबाड व्यवसायीहरूको आरोप छ।
हाम्रो साथीभाइहरू एकदम दुखित छ, पीडा छ। 6 महिनादेखि सबैजनाको अनुहारमा हेर्नुहोस् अन्ध्यारो छ। आफ्नो देशमा पेसा व्यवसाय गर्दै आएकोलाई के होला त भनेर सब तनावमा छ, टेन्सनमा छ। मेयर साहबलाई एउटै अनुरोध छ कि हाम्रो समस्या सोल्भ गरिदिनुहोस्, हाम्रो माग पुरा गरिदिनुहोस् भनेर त्यही भन्न चाहन्छु।
यहाँ आएर काम गरेर बस्नु लागेको, अब कबार पनि बन्द, त्यो बन्द बन्न लागेको, त्यो भएर यहाँ जुलुस गर्ने हडताल गर्ने भनेर आइसक्यो हामी सबैजना। अब गरिब मान्छे कबार बन्द भए पनि कहाँ कमाएर खान सक्छ, कहाँ बसेर खान सक्छ? त्यसको लागि हामी जुलुसको लागि आइमाईहरू, केटा मान्छे, लोग्ने मान्छे सबैजना दौडेर आएको। गरिब मान्छे कति कति छ त्यतिजना दौडेर आएको।
काठमाडौँ महानगरपालिकाले अदालतको आदेश विपरीत तोडफोडमा उत्रेपछि कबाड व्यवसाय सङ्घर्ष समितिले काठमाडौँ उपत्यकाभित्र कबाड व्यवसायीहरूको सुरक्षा, समृद्धि र सम्मानका लागि बाध्य भएर आन्दोलनमा उत्रिएको कबाड व्यवसायका संयोजक रामकेवल गुप्ताले जनाएका छन्। पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले कानुन तथा अदालतको अन्तरिम आदेश विपरीत दुःख दिन थालेपछि आन्दोलनमा उत्रिन बाध्य भएको गुप्ताले बताए। गत आइतबारदेखि कबाड व्यवसायीहरू महानगर विरुद्ध आन्दोलनमा उत्रिएका छन्। पशुपति क्षेत्र विकास कोषले 15 दिने सूचना जारी गरी ठाउँ खाली गर्ने सूचना जारी गरेपछि पशुपति क्षेत्रका स्थानीयहरू आन्दोलित भएका छन्। कोषले बस्ती स्थानान्तरण गर्ने भने पनि जग्गा उपलब्ध नगराएको काठमाडौँ महानगरपालिकाका वडा नम्बर 8 तिलगंगा क्षेत्रका स्थानीयहरूको भनाइ छ।
गोठाटारमा दिने बिसेट नाइके र उहाँहरूको बिसेट नाइके र राजभण्डारीहरूलाई उमाकुण्ड मुनि, अरूलाई चाहिँ गोठाटारमा दिने भनेर उनीहरूले डिसिजन गरेको छ। त्यसपछि 71 साल 9/4 परिषदको बैठकको निर्णयअनुसार चाहिँ के भएको छ भने उनीहरूले चाहिँ एउटा समिति बनाएको छ, त्यो जग्गाको मूल्याङ्कन कति चाहिँ मूल्याङ्कन हुन्छ भन्ने समिति बनाएको छ। 71 सालदेखि आजसम्म उनीहरू सुतेर बस्ने, जबकि त्यहाँको बालुवाको चलखेल हुनसक्छ, किनकि पटक पटक बालुवाको केस आएकै हो त्यो डाँडोमा। र यो कुरा हिन्दू विश्वविद्यालयको नाममा जग्गा दिने भनेर हामीलाई पछिल्लो पिरियडमा एउटा सहमति हाम्रो क्लब घरमा हुँदाखेरिमा यहाँको कार्यवाहक सदस्य सचिव राजु खत्री आएर तपाईँहरूलाई त्यहाँनिर चाहिँ हामी यो चाँडोभन्दा चाँडो हालसाल हालसाबिकको कामहरू गरेर चाँडै दिन्छौँ, नभएदेखि हामी एउटा बाउन्ड्री लाएर तपाईँलाई जग्गा एरिया छुट्याएर गोला तानेर त्यहाँनिर स्थानान्तरण गराउँछौँ र पूर्जा बिस्तारै हामी बनाउँदै जान्छौँ भन्ने सहमति भयो। यो चाहिँ एकपक्षीय रूपमा अहिले कोषाध्यक्षसित कुरा गर्दा पनि मलाई थाहा छैन यो सूचनाको बारेमा भन्नुहुन्छ, कति गैर जिम्मेवार कुरा गर्नुहुन्छ उहाँहरू।
हामीले हिरा दिएर फलाममा जान लिन ला हो नि त। हाम्रो पशुपति क्षेत्र त्यस्तो ठाउँमा छोडेर होइन, अतिक्रमणमा परेर त्यस्तो गरेको छ हामीलाई। हामीलाई एकदम ज्यादती गरिरहेको छ अहिले। अहिले एकदम ज्यादती गरिरहेको छ विकास कोषले। उहाँहरू चाहिँ भेटिने, चोर्ने, संलग्न हुने, जलरीमा पनि संलग्न हुने, क्लियर चिट पाउने, हामीलाई अनि यसरी पेल्न मिल्छ? उहाँले मिल्दैन यसरी पेल्न। हामी यसकै विरुद्धमा आएको। सदस्य सचिवजीलाई हामीले 3 दिन 4 दिन भइसक्यो यो सूचना आएदेखि कन्ट्याक्ट गर्न खोजेको, उहाँ सम्पर्कमा नै हुनुहुन्न। कोषाध्यक्षसँग हामीले कुरा गऱ्यौँ, उहाँलाई यो बारेमा एकदम केही पनि थाहा छैन अरे। परिषद सदस्य भएर पनि केही पनि थाहा छैन उहाँलाई। यस्तो भन्न नि मिल्छ? पन्छिन मिल्छ? मिल्दैन नि, पन्छिन मिल्दैन नि। सदस्य सचिवसँग वार्ता गर्न खोज्यो, उहाँ आउनु नै हुन्न, कन्ट्याक्टमा नै हुनुहुन्न। अब हामी कसरी जाने त?
शेयर बजार मंगलबार पनि ओह्रालो लागेको छ। गत साताको अन्तिम कारोबारका दिन बिहिबारदेखि घट्न थालेको बजार लगातार तेस्रो दिन घटेको हो। बजार परिसूचक 18.76 अङ्क बढेपछि 6.76 अङ्क घटेपछि नेप्से 2076को बिन्दुमा झरेको छ। मंगलबार कारोबार रकम पनि घटेको भने नेप्सेमा रहेका 13वटै उपसमूहको परिसूचक घटेका छन्, जसमध्ये बैंकिङ उपसमूह सर्वाधिक 1.16% घटेको छ। मंगलबार 318वटा स्टकको 95,44,000 किता सेयर 4 अर्ब 5 करोड 97 लाख रुपियाँ बराबरका खरिद बिक्री भएको छ। घटेको बजारमा पनि समाज लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मनकामना स्मार्ट लघुवित्त र कुथेली बोखरी स्मल हाइड्रोपावरको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज वरुण हाइड्रोपावरको सर्वाधिक 11 करोड 27 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको 11 करोड, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 10 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण इटालीमा एकै दिन दुईवटा पानी जहाज दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। दुर्घटनामा 26 बालबालिका सहित 60 जना बेपत्ता भएको बताइएको छ। जर्मन परोपकारी संस्था आइएसक्यू सिपका अनुसार लिबियाबाट प्रवासी बोकेर इटलीतर्फ जाँदै गरेको पानी जहाज लाम्पेदुसा टापु नजिक डुब्दा 11 जनाको मृत्यु भएको हो। त्यस्तै टर्कीबाट इटाली जाँदै गरेको अर्को पानी जहाज दक्षिण इटाली स्थित कालाब्रिया कोस्टमा डुब्दा 60 जना बेपत्ता भएका छन्। तीमध्ये 26 जना बालबालिका रहेको बताइएको छ। सो जहाज करिब 8 दिनअघि टर्कीबाट हिँडेको थियो र 3 दिनदेखि फेला पर्न सकेको थिएन। संयुक्त राष्ट्रसङ्घीय निकायहरूका अनुसार अफगानिस्तान, सिरिया, इजिप्ट, बङ्गलादेश र पाकिस्तानका प्रवासी चढेका जहाज दुर्घटनामा परेका हुन्। मृत्यु हुने 11 जना एकै अफगानी परिवारका रहेको अनुमान गरिएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको उद्धार कार्यमा खटेका अधिकारीहरूले जनाएका छन्। अवैध तरिकाले युरोप प्रवेश गर्ने क्रममा उनीहरू दुर्घटनामा परेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 2014 यता अवैध रूपमा युरोप प्रवेश गर्ने क्रममा करिब 23,000 मानिसको समुद्रमा डुबेर ज्यान गइसकेको छ। अब खेल समाचार। आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत समूह चरणको अन्तिम खेलमा वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनको फराकिलो अन्तरले पराजित गरेको छ। यसैसँगै वेस्ट इन्डिज समूह सीको विजेता र अफगानिस्तान उपविजेताका रूपमा अघिल्लो चरणमा प्रवेश गरेका छन्। ड्यारेन सामी क्रिकेट मैदान सेन्ट लुइसामा अफगानिस्तानले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। पहिला ब्याटिङ गरेको घरेलु टोली वेस्ट इन्डिजले 20 ओभरमा 5 विकेट गुमाएर 218 रन बनाएको थियो, जुन यो विश्वकपको सबैभन्दा ठूलो स्कोर हो। वेस्ट इन्डिजका लागि निकोलस पुरनले 53 बलमा 98 रन बनाए, जोनस चार्ल्सले 43 र रोभम्यान पावेलले 26 रन बनाए। गुलबिद्दिन नाइबलले 2 विकेट लिए। अजमातुल्लाह, ओमर जाई र नवीन उल हकको नाममा एक एक विकेट रह्यो। जवाबमा अफगानिस्तान 16 ओभर 2 बलमा 114 रन बनाएर अल आउट भयो। अफगानिस्तानका लागि इब्राहिम जादरानले सर्वाधिक 38 रनको इनिङ्स खेले। खेलको नतिजाले सुपर 8मा कुनै प्रभाव नपरे पनि अफगानिस्तानले प्रतियोगितामा पहिलो हार बेहोर्यो भने वेस्ट इन्डिज अपराजित रहँदै अघिल्लो चरणमा प्रवेश गर्यो। अब सुपर 8को समूह 1मा अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, भारतले प्रतिस्पर्धा गर्नेछन् भने समूह 2मा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले प्रतिस्पर्धा गर्नेछन्। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। भोलि सुरु हुने सुपर 8को पहिलो खेलमा अमेरिका र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। चीनको हाङचाउमा सम्पन्न 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङ र सिरिज फाउन्डेसन बीच सम्झौता भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमबीच फाउन्डेसनले एरिकासँग एक वर्षका लागि सम्झौता गरेको हो। फाउन्डेसनका अध्यक्ष सिरिज गुरुङ र एरिकाले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै एरिकाले एक वर्षसम्म मासिक 15,000 रुपैयाँ, खेल सामग्री र प्रदर्शनको आधारमा थप प्रोत्साहन पुरस्कार प्राप्त गर्नेछिन्। पौडीको एक सफल खेलाडीका रूपमा रहेका सिरिज गुरुङको नाममा उक्त फाउन्डेसन सन् 2017मा स्थापना भएको हो। एरिका फाउन्डेसनसँग जोडिने तेस्रो खेलाडी हुन्। यसअघि फाउन्डेसनले बक्सिङकी सुषमा तामाङ र उसुकी निमा घरती मगरसँग सम्झौता गरेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण भएको प्रधानमन्त्रीको भनाई। विकासको गतिमा अघि बढाउन आग्रह। मेलम्ची आयोजनाले हेडबक्स सार्ने प्रक्रिया सुरु गर्यो। परामर्शदाता छनौटका लागि एओआई निकाल्ने गरी तयारी। कोषको 15 दिने अल्टिमेटम विरुद्ध पशुपति क्षेत्रका स्थानीय आन्दोलित। जग्गा उपलब्ध नगराएसम्म कहीँ नजाने अडान। इटालीमा प्रवासी चढेका दुई पानी जहाज दुर्घटना, एकै परिवारका 11 जनाको मृत्यु। र वेस्ट इन्डिजद्वारा अफगानिस्तान 104 रनको अन्तरले पराजित। निकोलस पुरनले बनाए 98 रन। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।